सेयर बजारका बादशाह वारेन बफेटको एउटा चर्चित भनाइ छ, "Price is what you pay, value is what you get." अर्थात् सेयरको मूल्य र त्यसको वास्तविक मूल्य एउटै हुँदैन। राम्रो कम्पनी पनि अत्यधिक महँगो मूल्यमा खरिद गर्दा कमजोर लगानी बन्न सक्छ। वारेन बफेटको भनाइको अर्थ के हो भने मूल्य बढ्नु र कम्पनीको मूल्य अर्थात् भ्यालु बढ्नु फरक फरक कुरा हो। सङ्केत के गर्न खोजेको हो भने बबल स्टकको पछि लाग्दा तपाईसँग भएको पैसा पनि डुब्न सक्छ। धेरै लगानीकर्ताहरूले बबल स्टकको पछि लागेर अर्बौं सम्पत्ति गुमाइसकेका छन्। बबल स्टक भनेको के हो, यसबारे धेरैलाई जानकारी नहुन सक्छ। आज हामी बबल स्टकले कसरी लगानीकर्ताहरूको सम्पत्ति खोस्दैछ यसबारे विस्तारमा बुझ्नेछौँ। पहिले बबल स्टकलाई साधारण भाषामा बुझौँ। बबल स्टक भनेको सेयरको मूल्य वास्तविक मूल्यभन्दा धेरै फुलेको अवस्था हो। अर्थात् कुनै कम्पनीको सेयर मूल्य त्यस कम्पनीको वास्तविक वित्तीय अवस्था, नाफा, सम्पत्ति वा भविष्यको सम्भावनाभन्दा धेरै माथि पुग्नु हो। यस्तो अवस्था प्राय धेरै उत्साहित भएर, झुटो समाचारको प्रभावमा परेर र धेरैभन्दा धेरै खरिदका कारण सिर्जना हुने गर्दछ। मानौ कुनै XYZ वा ABC company छ। उक्त कम्पनीको वास्तविक मूल्याङ्कन अनुसार उक्त सेयरको उचित मूल्य 500 हुनुपर्छ। तर बजारमा सबैले यो सेयर अझै बढ्छ भन्दै हल्ला फैलाउन थाल्छन् र हल्लाको पछाडि लागेर लगानीकर्ताहरू पनि जोसिएर सेयर खरिद गर्न पुग्छन्। कम्पनीको वित्तीय विवरण हेर्दैनन्, कम्पनीको फन्डामेन्टल एनालाइसिस पनि गर्दैनन्, हल्लाको पछि लागेर ती बबल स्टकमा पैसा खन्याउँछन्। सेयर मूल्य बढ्दै बढ्दै 500, 800 हुँदै 2500सम्म पुग्छ, तर कम्पनीको नाफा बढेको हुँदैन, न आम्दानी नै बढेको हुन्छ। व्यवसायमा पनि कुनै ठुलो सुधार भएको हुँदैन। यस्तो अवस्थामा उक्त XYZ वा ABC कम्पनीको सेयरलाई बबल स्टक मानिन्छ। यसरी नै लगानीकर्ताहरू बबल स्टकको पछि लाग्दा करोडौं अर्बौंको सम्पत्ति गुमाइरहेका छन्। अब बबल स्टकलाई कसरी चिन्ने त? बबल स्टकका सङ्केतहरू के के हुन्, यसलाई बुझौँ। कुनै कम्पनीको मूल्य धेरै छिटो र अस्वाभाविक रूपमा बढ्यो भने हामीले बुझ्नुपर्छ कि त्यो बबल स्टक हो। कम्पनीभन्दा बढी हल्ला र प्रचारका आधारमा खरिद हुनु, कम्पनीको नाफा वा आम्दानीले मूल्यलाई समर्थन नगर्नु, अहिले नकिने अवसर छुट्छ भन्ने मानसिकतामा लगानी हुनु र PE ratio जस्ता मूल्याङ्कन सूचकहरू अत्यधिक महँगो देखिनु बबल स्टकका सङ्केतहरू हुन्। लगानीकर्ताहरूले के गर्न जरुरी छ त? पहिलो कुरा त कम्पनीको फाइनेन्सियल स्टेटमेन्ट अर्थात् आर्थिक विवरण हेर्ने हो। कम्पनीको नाफा कस्तो छ, EPS, ROE र क्यास फ्लो जस्ता आधारभूत सूचकहरूलाई विश्लेषण गर्नुपर्छ। सामाजिक सञ्जाल, टिकटक र फेसबुक आदिको प्रभावमा आएर लगानी गर्नबाट बच्नुपर्छ। मूल्य धेरै बढेको छ भने त्यसको वास्तविक कारण बुझेर मात्र निर्णय गर्ने हो। उदाहरणका लागि नेप्सेका पछिल्ला वर्षहरूको तथ्याङ्कलाई केलाउँदा थाहा हुन्छ। पछिल्ला वर्षहरूमा धेरै कम्पनीहरूको सेयर मूल्य तीव्र गतिमा बढ्यो, बजारमा नयाँ लगानीकर्ता थपिए, कारोबार पनि बढ्यो र धेरै कम्पनीहरू आफ्नो वास्तविक मूल्यभन्दा धेरै माथिसम्म पुगे। तर यथार्थ के हो भने मूल्य बढ्नु र कम्पनीको मूल्य भ्यालु बढ्नु एउटै कुरा थिएन। धेरै लगानीकर्ताले कम्पनीको वित्तीय अवस्था, नाफा कमाउने क्षमता वा भविष्यको सम्भावना भन्दा पनि बजारको हल्ला, सामाजिक सञ्जालका सिफारिस र यो अझै बढ्छ भन्ने मनोविज्ञानका आधारमा लगानी गर्ने गर्छन्। परिणामस्वरूप उच्च मूल्यमा प्रवेश गरेका धेरै लगानीकर्ताले ठूलो नोक्सानी बेहोर्नु परेको छ। उदाहरणका लागि यो तथ्याङ्क हेरौँ। यसको गणना 2083 साउन 3 गतेको क्लोजिङ मूल्य र सम्बन्धित कम्पनीको अन्तिम अल टाइम हाई मूल्यका आधारमा गरिएको हो। जस्तो कि NFS आफ्नो अल टाइम हाईबाट 78%ले घटेको छ। अब फेरि पुरानै उच्च मूल्यमा पुग्न 355% बढ्नुपर्छ, अर्थात् अहिलेको मूल्य करिब 4.55 गुणा हुनुपर्छ। त्यस्तै CORBL आफ्नो अल टाइम हाईबाट 64%ले घटेको छ। बराबरीमा पुग्न अब 177% वृद्धि आवश्यक छ। त्यस्तै अर्को स्टक NABBC 56%ले घटेको छ। पुरानै मूल्यमा पुग्न 126% बढ्नुपर्छ। KRBL यसको कारोबार 810मा रोकिएको छ। सस्पेन्ड भएकाले आवश्यक प्रतिफल गणना गरिएको छैन। RFPL all time हाईबाट 58% तल झरेको छ। फेरि अल टाइम हाईमा पुग्न 138% बढ्नुपर्छ।
50%को घाटा पूर्ति गर्न 100% प्रतिफल आवश्यक पर्छ। घाटा जति गहिरिँदै जान्छ, पुँजी पुनः बराबरीमा ल्याउन त्यति नै कठिन हुँदै जान्छ। त्यसैले अनुभवी लगानीकर्ताहरूले प्रतिफलभन्दा पहिले जोखिम व्यवस्थापनलाई प्राथमिकता दिन्छन्। यही कारणले सफल लगानीकर्ताले चार्ट वा बजारको हल्लाभन्दा पहिले कम्पनीको वित्तीय अवस्था, नाफाको गुणस्तर, भविष्यको वृद्धि, मूल्याङ्कन तथा जोखिमको विश्लेषण गर्छन्। कुन कम्पनी किन्ने भन्ने भन्दा पनि कुन मूल्यमा किन्ने भन्ने निर्णयले दीर्घकालीन प्रतिफल निर्धारण गर्छ। यदि तपाईसँग 10 लाख वा सोभन्दा ठूलो पोर्टफोलियो छ तर अपेक्षा अनुसार प्रतिफल प्राप्त गर्न सक्नुभएको छैन भने समस्या बजारमा मात्र नहुन सक्छ। सही विश्लेषण गर्ने सिपको अभावले पनि राम्रो अवसर छुट्न सक्छ वा अनावश्यक जोखिम लिन पुगिन्छ। यिनै विषयलाई व्यावहारिक उदाहरणसहित सरल रूपमा बुझाउने उद्देश्यले मास्टर the market कार्यक्रम सञ्चालन भइरहेको छ। कम्पनीको वित्तीय विवरण कसरी विश्लेषण गर्ने, उचित मूल्य कसरी निर्धारण गर्ने, जोखिम कसरी व्यवस्थापन गर्ने र भिडको मनोविज्ञानबाट कसरी बच्ने भन्ने विषयमा केन्द्रित यो कार्यक्रम आफ्नो लगानीलाई थप व्यवस्थित र तथ्यमा आधारित बनाउन चाहने लगानीकर्ताका लागि उपयोगी हुन सक्छ।